Hello everyone, good morning and namaste. Welcome and welcome back to my YouTube channel. आज चाहिँ म गाउँ जाँदैछु। आज कुशे औँसी यानि कि बाबाको मुख हेर्ने दिन। सबै बाबाहरूलाई नमन छ, सबै बाबाहरूलाई कुशे औँसीको शुभकामना दिन चाहन्छु। र आज चाहिँ बाबाको मुख हेर्ने दिन। आज म गाउँ जाँदैछु। त्यो पनि मेरो घरमा थाहा छैन, म सरप्राइज आज गाउँमा जाँदैछु। एकैचोटि म गाउँमै गएर बाबा आमालाई भेट्नेछु। आज चाहिँ म सरप्राइज गाउँ जाँदैछु। मेरो बाबा आमालाई गाउँमा छोरी आउनेछ भन्ने केही पनि थाहा छैन। अब एकैचोटि घरमै गएर भेट्नेछु मैले चाहिँ बाबा आमालाई। र हजुरहरू पनि राम्रोसँग तिज मान्नुहोस् होला। अहिलेदेखि नै, यहीँदेखि नै ह्याप्पी तिज भन्न चाहन्छु। र अबको केही दिन चाहिँ गाउँमै हुनेछु र म तपाईँहरूलाई गाउँको रमाइलो भिडियोहरू देखाउनेछु है। अब गाउँमै गएर भेट्नु होला। Bye guys. Hi guys, अहिले चाहिँ म गाडीमा आइसकेको छु। हाम्रो गाउँमा चाहिँ डाइरेक्ट जिप जान्छ। म चाहिँ अहिले हाम्रो इन्डिया अङ्कलको गाडीमा चढिसकेको छु। अहिले चाहिँ म हेरचाह हस्पिटल अगाडि छु, किनकि यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ अनि उहाँलाई लिएर जाने हो। आज दिनभर म सुतेरै जान्छु होला। रातभरि सुतेको छैन गाइस, टाउको दुखिरहेको छ। आज चाहिँ म दिनभर सुत्छु होला। गाउँ पुग्ने बेलामा म सुतेरै पुग्छु जहिले घर पुग्ने बेलामा। तर गाउँ जानुको मजै बेग्लै छ। गाउँ जाने भन्ने बित्तिकै क्या खुसी लाग्छ, एनर्जी आउँछ, एनर्जी गाउँ भनेपछि। त्यसमाथि आज कुशे औँसी, बाबाको मुख हेर्ने दिन, एकदम खुसी लागिरहेको छ। आज चाहिँ धेरै समयपछि बाबा आमासँग गाउँमा भेट हुनेछ। यो कुशे औँसी भन्ने बित्तिकै आजको म चाहिँ के भन्छु भने, हामीले चाहिँ बाबा आमाको लागि आजको दिन मात्र बाबा आमालाई विशेष दिन होइन, हामी सधैँभरि नै बाबा आमालाई सधैँभरि नै खुसी राख्न सकौँ, सधैँभरि नै माया गरौँ होइन। सबै कुरामा नै आफूले सक्दो साथ सपोर्ट गर्नुपर्छ। आफ्नो आमा बाबा भनेकै भगवान् हो। त्यसैले म चाहिँ सबैलाई के भन्छु भने, आजको दिन मात्र होइन, सबैजनाले सधैँभरि नै आमा बाबालाई सधैँभरि नै माया गरेर राख्ने कोसिस गरौँ। कहिले पनि दुःख नदेऊ, सकेसम्म सधैँभरि नै हाँसी खुसी बनाएर राख्न सकौँ। सबैजनालाई भिडियो रे। ल, माइजू, भाउजू, सबैजनालाई यहाँ तिजको प्रोग्राम रहेछ, आज यहाँ भेट्नु पायो हतियामा। अब हाम्रो खाजा टाइम। मामाले चिया खाने, अन्त मोमो आइसक्यो नि। हजुर। ल, जितेर आउनु है आज।
ओके।
जितेर आउनु त्यहाँ। जितेर आउने सबैजनाले।
Hi, who are you? My sister, Asha.
गाउँमा रमाइलो छ होला है, आजदेखि सुरु भयो होला। तिजपछि गयो हामीले। अब गाउँमा रमाइलो गरौँ ल। ओहो, के छ? ल, माइजू, भाउजू सबैजनाले, सबले जितेर आउनु है। अब खाजा खान जानुहोस्। खायो खाजा? खाजा खायो? आऊ। अब यहाँ हतियाको मोमो खाएर जानुपर्छ। मोमो आइसक्यो, खाजा। अहिले चाहिँ अब हामी हतिया आएर पनि अब घर जाने बेला भइसक्यो। आमाको लागि मोमो, मैले मोमो पाइसकेँ। ल्याएँ मोमो?
हामी त खाइसक्यौँ।
ए, खाएर नि फेरि यो बाहिरबाट अर्डर गरेको, यहाँ नभएर। यो चाहिँ आमाको लागि। अब चाहिँ हामी गाउँ जाँदैछौँ। गाउँ जानलाई हाम्रो 45 मिनटमा गाउँ पुग्छौँ। हाम्रो न्यू रिगाली होटेलमा आएर खाजा खाइयो। यो हो हाम्रो जिप चाहिँ।
हामी जाने जीप। यहाँ चाहिँ गलकोट हटियामा छौँ अहिले। यस्तो क्लियर घाम लागिरहेछ यहाँ चाहिँ। सबै गाउँलेहरू भेट भइरहेछ यहाँ। अब रमाइलो हुँदैछ। लु जाम जाम थमन जाम जाम। कति बेला कति राम्रो आएको। ल अहिले चाहिँ जेन्सा बहिनीसँगै अहिले चाहिँ हामी गाउँ
पाउरोटीको।
अब हटियाबाट हामी चाहिँ गाउँ जाँदैछौँ है। बाबु हाई गर, हाई गर। थमन त बिचरा अब बिहानदेखि नै च्यापिएको छ। बाबा कस्तो छ? माइजू बल्ल खुल्ला बस्नु पाउनु भयो अहिले।
आने भर्केको।
माइजू देखाउनु त। माइजूले र हामीले मैले चाहिँ दुई दुई प्लेट मोमो पाएँ। खै माइजूको मोमो? ए ल यो चाहिँ आमालाई मोमो हो। हामीले चाहिँ खाजा खाएर नै अब घर जाने। यस्तो चर्को घाम लागिरहेछ यहाँ चाहिँ। आज तिजको चलपल बाटोमा चाहिँ रमाइलो छ, तिजको चलपल। जेन्सा कतिमा आयो गाउँ? 3-4 महिनामा। दसैँमा, दसैँपछि आयो कि नै?
छैन,
थाहा छैन हौ।
बिचमा आएको कहिले हो?
ल ठिक छ, अब रमाइलो गर्नुपर्छ।
माघे सङ्क्रान्तिमा आएको थियो होला म अनि बल्ल। वैशाखमा आएको होइन?
ल फाइनल्ली म चाहिँ अहिले गाउँ आइपुगेँ। हाम्रो घरमा चाहिँ यस्तो सानो सानो पाठाहरू छ। यो पाठा कि पाठी बाबा? सबै पाठा हो। लामो लामो कान, लामो लामो कानवाला हुन्छ हाम्रो घरमा चाहिँ बाख्राहरू धेरै। तिनीहरू पनि पाठा हो कि पाठी हो? ल भैँसीलाई पानी, भैँसीलाई हो पानी। काली काली हेर्न क्यार क्यार हेर्छ यो, यसले पो हेरिरहेछ।
यो राङ्गे हो।
कति ठुलो भएछ भैँसी मोटाएर। ए यो पनि यति ठुलो भइसकेछ। ए भइ बाख्रा त कति धेरै छ हाम्रो घरमा। काली यता हेर, काली सानो मान्छे हेर। बर्खाको यस्तो हिलो हिलो छ है। खैरी यता आऊ। ल आज चाहिँ म त उसमा युट्युबमा जान्छ। ल यो चाहिँ ल हेर्नुहोस् है गाइज, म चाहिँ अहिले घर आइपुगेँ। हाम्रो पुरै यो काँक्राको झ्याङहरू पुरै काँक्रा फलिरहेछ भित्रभित्र। यहाँ बाख्राहरू कति धेरै छ हाम्रो घरमा, भैँसी बाख्राहरू सानसानो पाठाहरू छ। यस्तो लामो लामो कानको खैरे। यहाँ भैँसीको लागि पानीहरू पाक्दैछ, सब हरियाली छ अहिले बर्खाको टाइम।
यो दुध खान खोज्छ है।
यहाँ दिनु बानी
यसले दुध दिने बानी भएन यसलाई।
काली काली
माउले मैले दुई चारवटा लिएको छु लान्छु।
ल आज चाहिँ खास यस्तो लथालिङ्ग छ। ए गाउँघरमा यस्तै हो, सब लथालिङ्ग छ। यहाँ बाबा आमालाई भ्याइ नभ्याइ छ। म भर्खर आएको, पोखरादेखि घर आइपुगेँ।
कति ठिक ठिक हुन्छ,
चाहिँ बाबालाई यहाँ अहिले लाउनु टी सर्ट भनेको ठिकै हुन्छ होला।
ठिक छ, ठिक छ, यो एकदम ठिक छ, ठिकै छ।
खै पछाडि
के गरेकै
खै उठ्नु न, उठ्नु न, मिलाएर लाउनु न।
ठिकै छ त। ठुलो ठुलो पनि छैन सानो।
भुँडी लाग्छ, भुँडी लागेको रोग होला यो।
के त भयो रोग हो।
खै खै पछाडि यता यता फर्किनु त, यो बाबुलाई मिलेन बताइदियो कि यहाँ।
त्यहाँ च्यात्तै छ त,
यता अन्त यता जा, यता जानु न, यता जानु न, अलि पर अलि पर बाबा पह नै।
यस्तो गरेर त सेकिन्छ के। ल कहीँ
ल अब चाहिँ के अरे भुपु लाउरे, भुपु लाउरे ताराबहादुर पुनको आज सोलु।
गम्बुट त छ।
ल बाबा आउनु,
त्यस्तो हो क्या।
खोइ आउनु त अनि गर्ने अगाडि अगाडि आउनु न अनि।
ब यस्तो गरे हान्ने त होइन क्या, त्यस्तो छ राम्रो हो नि।
ल आज चाहिँ बाबा,
खै हाट रोग हो, अलिअलि लाग्यो जस्तो नि छ।
ल आज चाहिँ म पोखरादेखि आज आमा बाबालाई भेट्नलाई आएको। अहिले चाहिँ म घर आइपुगेँ फाइनली। म बाबाको अगाडि, मेरो अगाडि बाबा हुनुहुन्छ। आज चाहिँ के भन्छ बाबाको मुख हेर्ने दिन, कुसे औँसी है।
कुसे औँसी।
ल कुसे औँसीको दिन चाहिँ अब अरू केही गर्न नसके नै मैले बाबालाई भर्खरै लाउनु भन्दा नयाँ टी सर्ट लाएर देखाएँ। खै देखाउनु त, ठिक भयो नि, पछाडि फर्किनु न। ल ठिक छ, पास हुनुभयो, यता अगाडि फर्किनु।
ल भयो, पास भयो। ठिक छ
ल ठिक छ। अब के अरे केक काट्ने लड्डु खाने त बाबाले त अहिले कति कति त्यो त छुट्टै छ,
ए ल भयो भयो।
छुट्टै छ। आज हजुरले पनि सम्झिनु भयो कि सम्झिनु भएन त नि? बाजेलाई धुपबत्ती बाल्नुभयो?
अघि धुपबत्ती गरेँ, गरेँ गरेर गएको क्या म तल।
ल मैले नि घर मालबाबालाई धुपसुप बालेर दर्शन गरेर आएको।
त्यही हो।
आज चाहिँ घरमा चाहिँ लथालिङ छ, हरियो मकै भाँचेर मकै पुरै सुकिसकेछ।
अरे
आमा कहाँ जानुभयो आमा फेरि? अब चाहिँ म फेरि बाजेहरूलाई भेट्न जान्छु गाउँमा, ए तल बाजेहरूलाई भेट्न जान्छु अब मामा घर।
यसलाई खिच्नु खिच्ने यो खिचिन्छु भन्छ,
यो चाहिँ हाम्रो अहिले नयाँ बनाएको टोयलेट बाथरुम।
खिचिन्छु खिचिन्छु।
घाम चर्किरहेछ अहिले, मजाले घाम चर्किरहेछ अझै पनि।
जान्छ कता जान्छ,
हरियो खुर्सानी मजाले। के यसको त बेर नै ऊ छैन है, फल्न बाँकी हो, बल्ल सुरु। यसलाई के भन्छ हाम्रो गाउँमा? यसलाई सोस्ता भन्छ। हजुरकोतिर के भन्छ साथीहरू? सोस्ता के भन्छ अरे? बोडी सोस्ता होइन, सोस्ता बोडी। यो चाहिँ सुकेको, सुकाएर दाल खानुलाई यस्तो बनाएर आयो। यो हाम्रो काली चाहिँ यिनीहरूले चाहिँ भैँसीको दुध खुवाउने बानी भएको भएर यहीँ आउने रहेछ जहिले, यहाँ बाबाहरूको पछि पछि हिँड्दो रहेछ। भोक लागेर हो यिनीहरू पछि पछि आएको। आऊ काली आमा, त्यो निकालिदिन, म जान्छु क्या तल, निकालिदिनु त त्यो बटुक र त्यो।
यत्तिकै हो।
ल आज केही भन्नु नि त बाबा, आज कुसे औँसी होइन, टी सर्ट लाउनु। आज कुसे औँसीको, आज कुसे औँसी भनेपछि
कुसे औँसी आज चाहिँ आफ्नो बाबा आमालाई सम्झिने, बाबा आमाको चाहिँ लाई के भन्छ राम्रो राम्रो लानिदिने, खाना दिने छोराछोरी भएको मान्छेले।
भएको नभएको सबैले गर्नु पऱ्यो।
आज कुसे औँसी चाहिँ ठुलो हो क्या बाबा आमाको लागि भन्छ कुसे औँसी। आमाको पनि हुन्छ तर बाबाको कुसे औँसी सबैको क्या
आमाको त कहिले पर्दैन।
पर्छ क्या।
आज त म जसै पुग्छु भन्दै आएको, नत्र कहिले म आमा बाबाको त्यो कुस यो गर्ने बेला चाहिँ म कहिले पनि हजुर यतै हुन्छ, हामी वहीँ हुन्छौँ।
अब हुन्छ एक ठाउँ
यो चाहिँ म के भन्छु भने अब आजको दिन मात्र विशेष होइन, होइन, आफ्नो आमा बाबा भनेको सधैँभरि नै एउटा भगवान स्वरूप भगवान हो।
सधैँ हो।
आफ्नो आमा बाबालाई भगवान मान्नुपर्छ। आजको दिन मात्र खुवाएर मिठो खाएर राम्रो लाएर मात्र खुसी हुने भन्ने होइन, यो सधैँभरि नै खुसी बनाएर राख्न सक्न पर्यो हामी छोराछोरी सबैले। अब धेरै राम्रो त्यो सबै कुरा परिपूर्ति गर्न नसके पनि खुसी बनाएर चाहिँ राख्न सक्न पर्यो। अब सधैँभरि आमा बाबुसँगै हामी सँगै त हुन सकिन्न, त्यही पनि आफूले सक्दो टाइममा आउने भेट लिएर आएको थिएँ गाइज पोखरादेखि। यो अब मामा घर म हाम्रो बाजेलाई लगिदिन्छु।
बाजेलाई भोक म लग्दिनँ बाजेलाई अहिले त्यो।
ल आज चाहिँ बाबालाई मैले भन्नु
मैले धेरै ल्याएको हुन्छु भने।
ओ त्यसो त भन्नु, आँखा चिम्म गर्नु बाबा, ल आँखा चिम्म गर्नु क्या, ल हेर्नु, पहिले हेर्नुहुन्छ न, हेर्नु न।
यो गर्नुपर्छ।
ल बाबा, आँखा गर्नु, आँखा खोल्नु।
धन्यवाद, thank you.
ल गर्नु पर्छ।
ल धन्यवाद।
जति भयो नि त्यो गर्ने काम छैन, पैसा जति भयो नि थोरै नै हुन्छ।
तर
अहिले चाहिँ यो चाहिँ हजुरलाई
यो त एकछिनको लागि, 2 दिनको लागि मात्रै हो।
पर्सि त फेरि बाबालाई चिया दिएर जान्छ नि।
फेरि पर्सि फेरि यो लिनु छ भन्ने भयो।
ल नि, यो नि समाउनु, यो नि हजुरलाई।
एकछिन छ भने ल यस्तो पैसा खोल्यो अमेरिका किन जानु पर्यो, किन इङ्ल्यान्ड अर्काको भाडा मात्र जानु पर्यो।
ल गाउँ पनि आएर यति रमाइलो छ आज चाहिँ। आजदेखि नै फुटबल सुरु भइसक्यो यहाँ। म चाहिँ मामा घर जानु लागेको बाजेहरूलाई भेट्नुलाई। सन्दीप, मम्मी कता हुनुहुन्छ? हो, समीर कता छन्? समीर आछन् नै हो र? ल यो चाहिँ हामीले पढेको स्कुल। सुनसान छ आज शनिबार, तर आजदेखि चाहिँ यहाँ गेम सुरु भइसक्यो। हाम्रो घर चाहिँ त्यो माथि डाँडामा पर्छ, एनसेलको टावर हो, त्यो टावर नजिक चाहिँ हाम्रो घर पर्छ। अनि यहीँ नजिकै, 5 मिनट लाग्दैन। यहाँ हाम्रो गाउँको बिचमा चाहिँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड। अनि हाम्रो यो मामा घर चाहिँ यहाँ नजिकै पर्छ। म अब आइसकेँ मामा घर। रमाइलो छ गाउँमा, तिज सुरु भइसक्यो। माइजू नमस्ते माइजू।
ए बाबु, मेरो भेटेको हेर्न नपाएकोलाई।
ए माइजूलाई भिडियोमा देखाएँ मैले। भाउजू त नाच्न जानुभएको थियो है? नै भिडियोमा हो, भिडियोमा। यो चाहिँ मेरो मामा घर। म अहिले मामा घर आइपुगेँ। ए नजिकै पर्छ, 5 मिनट लाग्दैन। यता कान्छा मामाहरू बस्नुहुन्छ, यता ठुलो मामाहरू। नमस्ते मामा, नमस्ते माइजू। म साउ साउनीको घरमा आइसकेँ, साउ साउनीको घरमा आइसकेँ। के छ भाइ? कस्तो रमाइलो छ गाइज, कस्तो रमाइलो छ हाम्रो गाउँमा। हेर्नुहोस्, केटीहरूको पनि भलिबल सुरु भइसकेको छ यहाँ। यो चाहिँ हाम्रो गाउँको, यो चाहिँ ठुलो पोखरी भन्छ। हाम्रो पवनहरू भाइहरू खेल्दैछन् यहाँ। यो चाहिँ सायद प्र्याक्टिस होला। पवन, के प्र्याक्टिस हो? कहिले हो यो गेम चाहिँ सुरु? क्यान्सल किन? ल यहाँदेखि पारीदेखि यो आर्चरी गेम तारा खेल्ने भन्छ है। यहाँ चाहिँ अहिले बर्खाको टाइम भए पनि पानी चाहिँ अलिक कमै रहेछ। यो चाहिँ हाम्रो गाउँको ठुलो पोखरी भनेर चिन्छौँ। यहाँ रमाइलो छ, तिज विशेष रमाइलो हुँदैछ। आजदेखि सुरु भइसक्यो। यहाँ पनि रमाइलो छ। यहाँ यो भलिबलको लागि, महिला भलिबलको लागि यहाँ सिक्दैछन् दिदीबहिनीहरू। लास्टै रमाइलो रहेछ। आजदेखि गेम सुरु होला होइन हाम्रो गाउँमा।
आजदेखि एकदम ठिक छ भन्दाखेरि
ल के छ लाउरी दाई? ल लाउरी दाईलाई फाइनल्ली भेटेँ है, गाउँमै आएर भेट्नु पर्यो।
यता भित्रबाट
ल बहिनीहरू खेल्दैछ भलिबल, यहाँ नापचाप हुँदैछ
त्यो पारी कसरी पारीको
होइन के? ल फाइनल्ली हाम्रो कान्छीलाई गाउँमै आएर भेट्नु पर्यो है।
अघि भर्याङै छ, खाइ नपारी नमस्कार बा गीता मिस त आज कोदो गोर्न लाउनु कहाँ हो त भन्दा भर्याङमै हेर त्यो यहाँ हेर कहाँ हो त भन्दा अघि भर्याङमै।
नमस्कार मिस। खोइ त गीता मिस फेरि। ए के छ हाम्रो लाउरे दाईको हालखबर? खै खै
सबै नयाँ हालो भन्नु
भर्याङमै हो भिडियो चाहिँ, नयाँ टिकटकको भिडियो चाहिँ।
कति राम्रो राम्रो रिगाली तरुनीहरू कति राम्रो आएको।
फेरि हरियो
के यो जेन्ट्सहरू दुब्लाएछन् क्या न?
यहाँ डुब्लाएर यहाँ पेट यहाँको
दुब्लाएर सानो।
कस्तो भए
के छ हाम्रो लाउरे दाईको हालखबर होइन? गाउँ आएर चाहिँ कस्तो लाग्दैछ?
मेरो एकदम रमाइलो लाग्दैछ, म चाहिँ एकदम खुसी छु।
ओ कान्छी पारी के चिन्छ पारी के लाउरी दाइले के स्विजरल्यान्ड जस्तो देखेको, स्विजरल्यान्ड जस्तो लागेर के।
उहाँ होइन नि स्विजरल्यान्ड देखेको।
आज त चान्स छैन होला नि, अनि दिनभर बिजी होला नि।
जे हाम्रो गाउँ स्विजरल्यान्ड जस्तै छ के गर्ने?
ए त्यो चान्स त मिलेको छैन होला नि।
भर्खरै नि टक्क जस्तो बस्यो नि, मिलिहाल्यो।
इच्छा शक्ति। ल हाम्रो भाइहरूलाई चाहिँ भ्याइ नभएछ है, गाह्रो छ गाह्रो।
बाहुनदारा जाऊँ क्या।
सबै खेलाडी भाइहरू पनि बसेको,
जान्छु भाइ म त
गेम खेल्न आएको खेलाडी भाइहरू त्यहाँ खेलेर खेलाडी भाइहरू बसिरहेको छन्।
झोलामा टसक्क आमाको नि छोराको नि।
बोल न यार,
झन् बोल न भन्दाखेरि झन् केही नबोल्ने।
बल्ल बल्ल
अनि
बल्ल बल्ल माइती देशमा आछौ होइन?
सोधै नपाएर खिच्दाखेरि हुन्छ। को को होला माइती देशमा आएको? म पनि हो टक्कर।
को को हो दुईजनामा चाहिँ? माइती देशमा आएको चाहिँ को को होला?
अरू नि होला नि भोलि थुप्रै।
त्यो गोरो कसको हो? गयो।
उका के रुखको टुप्पामा कतै लुकाउनु पर्यो क्यामेरा, यस्तो गरेर देख्दाखेरि।
लाउरे दाइ त के हो, झन् ह्यान्डसम झन् ह्यान्डसम देखिरहेको छु त। लाजै लाग्यो हेरे भुइँतिर। के हो लाउरे दाइ?
ए यस्तो क्यामेराको गाडी।
ल के हो टिकटक क्विन दिउँ न यहाँ। यस्तो मौन बस्ने यार। रात परिसक्यो, अब अहिले भरे चाहिँ पानी पर्छ होला सायद। दिनभर चाहिँ यस्तो चर्को घाम, म त पसिनै पसिना छ, अझै नुहाएकै छैन हौ। म घर गएर बल्ल नुहाउनु।
कस्तो म त च्वास्स झोला राखेर च्याट्ट आइहालेको।
म यहाँ पहिला बाजेलाई भेट्छु भनेर अनि आइहालेको। गाइस यो चाहिँ मेरो मामा घर है, यहाँ चाहिँ मेरो 5 मिनट पनि लाग्दैन। म चाहिँ यहाँ मामा बाजेहरूलाई भेटेर फेरि बहिनी हाम्रो लाउरी दाईहरूलाई भेटेर, बाजेलाई मैले भेटिसकेँ, बाजेलाई भेटेर मोमो ल्याइदिएको थिएँ, मोमो खानिदिएर लु रात पर्यो, अब चाहिँ घर जानुपर्छ।
बाजे उहाँ आउनुहुन्छ, उका बाजे उहाँ आउनुहुन्छ भन्नु। हेर्नु पर्छ।
आजको भिडियो चाहिँ म हाम्रो के भन्छ राम्री राम्री मान्छेहरूको अगाडिबाट भयो। अहिले किन भिडियो सक्नु होइन, रमाइलो गर्नु अझै बाँकी छ।
अनि इन्डिङ गर्न त भोलि झन्
यो बल्ल सुरुवात हो, आजदेखि बल्ल सुरु भयो नि त गाउँमा।